छु। फिलिपी 4:4, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु, आनन्द गर।
आमेन।
सबैलाई येशू ख्रीष्टमा जय मसीह। आज म रोमी 10:13मा यसरी लेखेको छ, किनकि परमप्रभुको नाउँ पुकार्नेहरू हरेकले उद्धार पाउनेछ। आमेन।
आमेन।
सबलाई जय मसीह।
जय मसीह।
म भजन सङ्ग्रह 4:8 पढ भन्ने छु, यसो लेखेको छ, शान्तिमा
म पल्टने छु। शान्तिमा म पल्टने छु।
शान्तिमा म पल्टिने छु र
तपाईँले मलाई के भन्नु
निदाउने छु, किनकि हामीलाई दिने परमेश्वरको
किनकि हे परमप्रभु,
किनकि हे परमप्रभु, तपाईँ मलाई सुरक्षित दिनुहुन्छ।
आमेन।
जय मसीह सबैजना। यूहन्ना 1:18। परमेश्वरलाई कसले देखेको छैन? पिताको आत्मा हुनुहुने एकमात्र पुत्र उहाँलाई प्रकट गर्नुपर्छ।
गर्नुभएको छ। आमेन।
जय मसीह सबैलाई। भजन सङ्ग्रह 25:4मा यसरी लेखेको छ कि हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्।
हामी
हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो।
आमेन।
जय मसीह मण्डली परिवार। रोमी 8:8, पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न गरिनुपर्छ सकिँदैन।
गर्न सक्दैनन्,
कलस्सी 4:17, तिमीले प्रभुबाट पाएको सेवाको काम पुरा गर।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद यस समय दिनुभएकोमा। अन्त यहाँ उपस्थित हुने आदरणीय गुरुबा, आदरणीय गुरुआमा र सम्पूर्ण मण्डली परिवारले येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
म परमेश्वर सेवामा आज फेरि हजुरको सामु बाइबल भर्स भन्न उपस्थित छु र आज मेरो बाइबल भर्स यर्मिया 33:3मा यसो लेखिएको छ, मलाई पुकार, म तँलाई जवाफ दिनेछु, तैँले नजानेको गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
आदरणीय गुरुबा गुरुआमा र सम्पूर्ण मण्डली परिवारहरू, म बाइबल भर्स भन्न गइरहेको छु। मेरो बाइबल भर्स यशायाह 40:8मा यसरी लेखेको छ, घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। आमेन।
आमेन।